साथीहरू नमस्कार। आज 2082 साल चैत्र 16 गते सोमबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। आज म तपाईहरूसँग नेप्से किन घटिरहेको छ, नेप्से घट्नुपर्ने कारण के हो, नयाँ सरकार बन्दै गर्दा बनेकै दिनबाट नेप्से घट्नुपर्ने कारण के थियो र अब कतिसम्म चाहिँ नेप्से घट्न सक्छ भन्ने कुराको विषयमा म तपाईहरूसँग आज छलफल गर्न गइरहेको छु। टेक्निकल रूपमा पनि म तपाईहरूसँग नेप्सेको एनालाइसिस गर्नेछु। अब सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 47.71 अङ्क यानि कि 1.65 प्रतिशतले घटेर 2831.39मा बन्द भएको छ। आज सुरुमा एकदम एग्रेसिभ सेल आए तापनि त्यसपछि बायरहरूले बजारलाई केही कन्ट्रोल गर्न खोजे। यसरी हायर लो बनाउँदै हायर हाई बनाउँदै माथि गएको बजारले अन्तिम पटक यहाँ चाहिँ लो बनाउँदा अर्को हायर हाई बनाउन नसकेको कारणले र भोल्युम पनि त्यति बेला चाहिँ एकदम नै कमजोर भएको कारणले गर्दा यो टिक्न सकेन। फलस्वरूप सेलिङ आयो। यसले ब्रेक गरिसकेपछि यसमा चाहिँ ठुलो फल आएको छ र आज मार्केट अन्तिममा गएर थोरै पुलब्याक भएको छ। सेलरहरू एकदम नै आक्रामक रूपमा हाबी भएको देखिन्छ। 1 बजिसकेपछि सेलरहरू चाहिँ एकदमै हाबी भएको देखिन्छ। आज 44वटा कम्पनीको मूल्य बढेको छ, 290वटा कम्पनीको मूल्य घटेको छ भने 7वटाको कुनै परिवर्तन छैन भने 7वटामा पोजिटिभ सर्किट लागेको छ। आज करिब 12 अर्ब 96 करोड बराबरको टर्नओभर आएको छ भने आज टप गेनरमा सबै यिनीहरू चाहिँ आइपिओहरू छन् भने टप लुजरमा एसओएचएल, युएनएलबी, सिवाइसिएल, त्यसपछि यो एनआइबिएल ग्रोथ फन्ड र एमपिएफएल रहेका छन्। आज नेप्से इन्डेक्स 1.65ले घट्दै गर्दा आज सेन्सिटिभ इन्डेक्समा 1.61को गिरावट छ भने सेन्सिटिभ फ्लोट इन्डेक्सको 1.52 भनेपछि आज चाहिँ ठुला कम्पनीहरू, ए क्लासका कम्पनीहरू जुन ब्लुचिप भनिएका कम्पनीहरू नै के छ त्यसमा चाहिँ गिरावट बढी देखिन्छ। त्यसकारण नेप्सेमा बढी दबाब छ। आज ब्याङ्किङ इन्डेक्स 1.86 प्रतिशतले घटेको छ। डेभलपमेन्ट ब्याङ्क 1.24, फाइनेन्स 2%, होटेल 1.18%, हाइड्रो पावर 1.93%, हाइड्रो पावर 1.93%, investment 1.59, life insurance 1.4, manufacture 0.21, micro finance 1.3%, mutual fund 0.98, non life 1.82, other minus 2.13%, trading minus 2.56 गरेर सबै सेक्टरहरूमा एकदम नै रक्ताम्य भएको छ। सबै सेक्टरहरू रक्ताम्य भएका छन्। कुनै पनि सेक्टर चाहिँ पोजिटिभ देखिँदैन। सेक्टर वाइज समरी हेरौँ। आज करिब 1296को टर्नओभर आउँदै गर्दा आज 6 अर्ब 68 करोडको टर्नओभर हाइड्रो पावरमा आएको छ भने डेभलपमेन्ट ब्याङ्कमा 82 करोडको आएको छ, माइक्रो फाइनेन्समा 56, नन लाइफमा 18, लाइफमा 30, म्यानुफ्याक्चरमा 1 अर्ब 16 करोड, फाइनेन्समा 22 करोड, इन्भेस्टमेन्टमा 73 करोड, म्युचुअल फन्डमा 1 करोड 11 लाख, त्यस्तै गरेर अदर सेक्टरमा 45 करोड, होटलमा 15 करोड, कमर्सियल ब्याङ्कमा 1 अर्ब 34 करोडको टर्नओभर आएको देखिन्छ। आज हाइड्रो पावरमै बढी टर्नओभर देखिन्छ, कमर्सियल ब्याङ्कमा देखिन्छ, म्यानुफ्याक्चरमा देखिन्छ भने म्युचुअल फन्डमा पनि टर्नओभर आज बढी देखिन्छ। भन्दाखेरि 2960बाट 3000 नपुगेर 2960बाट नेप्से के भयो, फर्कियो, फेरि बढ्दै गइसक्यो हैन। यसले चाहिँ अब 3000को लेभललाई तोड्छ, पहिलाको हाईलाई तोड्छ भन्ने चाहिँ बनायो। त्यसपछि एकदम गिरावट आयो। त्यसपछि फेरि नेप्से गयो, अब त तोड्छ होला भन्ने भयो। त्यसपछि के भयो, 3000 नपुगेर फेरि 2900बाटै, 2900को लेभलबाट करिब करिब कति छ, 2900को लेभलबाट फेरि फर्कियो नेप्से। अनि फेरि एउटा चाहिँ आयो र्याली, यो त झुक्काएको हो त्यहाँ हैन, अहिले त अब तेस्रो पटकमा त तोड्छ भन्ने हो। फेरि के भयो, नेप्से फेरि खसेर यही लेभलमा आयो। अनि अहिले चाहिँ फेरि के भन्ने हो भन्दाखेरि पहिला त सिधै गएको थियो, यहाँ पनि सिधै गएको थियो भन्ने चाहिँ लागिरहेको थियो हामीलाई। अहिले चाहिँ के छ, यस्तो higher high higher low higher high higher low हैन, हायर हाई Higher low, higher high, higher low बनाउँदै गएको छ भन्ने भएको थियो। अहिले पनि नेप्सेले फेरि के भएको छ, 2900को लेभलबाटै गएर हामीलाई झुक्काइरहेको छ। किन झुक्काएको छ त भन्दाखेरि अब यो ठाउँमा ठुलो किता किन्नेहरूको लागि त कति पर्सेन्ट भन्दा करिब करिब 19.35% त उनीहरूलाई के भयो, रिटर्न भइसकेको छ, प्रफिट भइसकेको छ भने उनीहरूले अब त्यो प्रफिट चाहिँ बुक गर्दै गर्दाखेरि यसरी चाहिँ मार्केट घटेको छ। रिटेलरहरूले के गर्छन् भन्दा अब लोहरूमा किन्ने, माथि हाईमा बेच्ने गर्न खोज्छन्। अनि यहाँ किनेका रिटेलरहरू जति छन्, रिटेलरहरूलाई चाहिँ धेरै फाइदा थिएन। यो क्यान्डलले 71 अङ्कको गिरावट भइसकेपछि, माइनसमा ल्याइसकेपछि यो क्यान्डलबाट रिटेलरहरूलाई उनीहरूको प्रफिट सबै चाहिँ घटाइयो, प्रफिट चाहिँ सबै घटाइयो। अनि रिटेलरहरू चाहिँ अब यहाँ चाहिँ स्टप लस गर्न सक्दैनन्, यो क्यान्डलमा बढ्छ कि भन्ने आशामा बढ्छन्, बस्छन् र उनीहरू चाहिँ अलिकता बढ्दाखेरि पनि बेच्दैनन् भने ठुला खेलाडीहरूले के गर्छन् भन्दा यो क्यान्डलमा सबै बेच्ने गर्छन्। र अब यदि हामीले प्राइस एक्सनबाट यदि यो बुल मार्केट हो भने यो 2780को लेभलबाट फर्किएर माथि जानुपर्ने हुन्छ। होइन भने 2780को लेभललाई यसले तोडेर आयो भने, 2780को लेभललाई तोडेर आयो भने यो ग्यापबाटसम्म आउला, ग्यापबाट फेरि फर्केला, यसलाई चाहिँ रेजिस्टेन्स बनाउला, फेरि चाहिँ के आउला भने 2494सम्म चाहिँ आउन सक्छ है। भनेको मतलब 2500सम्म, 2480सम्म पनि आउन सक्छ है त, आउन सक्ने देखिन्छ। मार्केट पोजिटिभ हुनुको लागि के हुनु पर्यो? अब यो 2780बाट माथि फर्किनुपर्छ, अन्यथा नेप्सेमा ठुलो गिरावट आउन सक्ने देखिन्छ। मार्केटको चाहिँ अब मार्केटको भविष्य कस्तो हुन्छ भन्ने कुरा चाहिँ ठुला लगानीकर्ताले कसरी लान्छन् भन्ने कुरा चाहिँ रहन्छ। यदि ठुला लगानीकर्ताहरूले अब सरकार दुई तिहाईको बलियो सरकार बनेको छ, पुँजी बजारमा पनि सुधार हुँदैछ भन्ने खालको लग्यो भने चाहिँ मार्केट पोजिटिभ नै होला। यसरी अर्को यो 2780बाटै फर्किएर माथि जाला। होइन, यो त बेच्ने नै हो, बेच्नु नै पर्छ, यस्तो चाहिँ यो चाहिँ पोजिटिभ न्युजलाई चाहिँ बेच्ने अवसरकै रूपमा लानुपर्छ भनेर उनीहरू फेरि बेच्दै बेच्दै कहाँ आउन सक्छन्? 2480सम्म आउन सक्छन्, होइन? 2480सम्म, 2490सम्म आउन सक्छन्। फेरि यहाँ आएर उनीहरूले चाहिँ किनेर, होइन, यहाँ आएर किनेर फेरि बजेटको बेलामा फेरि यही 3000को लेभलमा गएर फेरि बेच्न सक्ने अवस्थाको मैले चाहिँ आकलन गरेको छु। यो कुनै पनि यो सरकार चाहिँ पुँजी बजारप्रति नेगेटिभ भएर भन्दा पनि यो ठुला खेलाडीहरूको रणनीतिक चालको आधारमा चाहिँ मार्केट चाहिँ घटेको हो भनेर मैले लिएको छु। साथीहरू, प्राइस एक्सनबाट अब के हायर हाई हायर लोमै छ, 2780सम्म डराउनु पर्ने अवस्था त छैन। यो लेभलबाटै के हुन्छ भन्दाखेरि माथि जान सक्छ, यदि ठुला लगानीकर्ताहरूले माथि लान सक्छन्। होइन भने 2780लाई तल ब्रेक गरेर आयो भने तपाईँको एक दुई दिन चाहिँ अलिकति बढ्छ मार्केट। त्यति बेला चाहिँ यो 2780बाट कहाँ भन्दा तपाईँको यो लेभलमा करिब 2700को लेभलमा आइसकेपछि मार्केट बढेर फेरि 2780सम्म चाहिँ जान सक्छ। त्यो गएको बेलामा हामीले चाहिँ के गर्नुपर्छ, सेल अपर्च्युनिटीमा गर्न लानुपर्छ। नत्र यो ठाउँमा किनेका साथीहरू त यो क्यान्डलले नै स्टप लस हिट गरिसक्यो। अब तपाईँहरूले चाहिँ यो क्यान्डलमा आज चाहिँ सेल गर्नु पर्थ्यो, अब होइन, सेल गर्नु पर्थ्यो, तर सेल गर्ने ठाउँमा छैन। किन भन्दाखेरि मार्केटले झुकाइरहेको छ। यहाँ चाहिँ के छ त, यसको चाहिँ स्टप लस अलिक तलै रह्यो, होइन। अब हामीले यहाँ किनेको हो, हाम्रो चाहिँ सावा बराबर चाहिँ आइसक्यो भनेपछि अब यसले चाहिँ हामीलाई के गर्यो, बेच्न दिइरहेको छैन। अब यो तल जान्छ अनि यसरी माथि आउँदाखेरि सावा निकालेर हामी चाहिँ निस्किनु पर्ने हुन्छ है त। इन्डिकेटरबाट अब नेगेटिभ भइसकेको छ नेप्से। र अहिले चाहिँ सुपर ट्रेन्ड भनेको एउटा चाहिँ पोजिटिभ यसबाट होला। ल, सुपर ट्रेन्डबाट पनि ठ्याक्कै के छ, पोजिटिभ छ। हेर्नुहोस् त, सुपर ट्रेन्डबाट पनि पोजिटिभ छ। सुपर ट्रेन्डले पनि सपोर्ट लेभल कहाँ देखाएको छ भन्दा यही तपाईँको सुपर ट्रेन्डले 2810मा सपोर्ट देखाएको छ, होइन? 2810मा सपोर्ट देखाएको छ भने प्राइस एक्सनबाट यसको 2785 अथवा 2785मा देखाएको छ प्राइस एक्सनबाट भने सुपर ट्रेन्डले पनि के देखाएको छ भन्दा 2810मा सपोर्ट देखाएको छ एउटा।
हैन। सुपर ट्रेन्डबाट मात्रै पोजिटिभ छ मार्केट, अरू सबैबाट नेगेटिभ देखिन्छ हैन। इचिमोकु क्लाउडबाट पनि हेरौँ एकचोटि। ल, क्लाउडबाट पनि अब के छ भन्दाखेरि फर्स्ट सेल सिग्नल हिजो दिएको थियो भने अब चाहिँ यसले सेकेन्ड सेल सिग्नल दिने बेस लाइनलाई टच गर्न आइरहेको छ भने सेकेन्ड सेल सिग्नल दिनको लागि तयार भएर आउँदैछ। नेप्से एकदमै ट्रेन्ड लुज गरेर आइसकेको छ है त। ब्याङ्किङ इन्डेक्स पनि सुपर ट्रेन्ड र प्राइस एक्सनबाट अहिलेसम्म पोजिटिभ नै छ। 1460 को लेभलबाट फर्किन सक्छ। अहिलेसम्म हायर हाई हायर लोको श्रृङ्खलामै छ हैन। हायर हाई यसरी चाहिँ हायर लोको श्रृङ्खलामा छ। योबाट फर्कियो भने फेरि ब्याङ्क चाहिँ यसरी माथि जान सक्छ। अब भोलिको दिनमा यसलाई ब्रेक गरेर तल आयो, सुपर ट्रेन्डबाट पनि सेल सिग्नल आयो भने त हामी ब्याङ्कबाट निस्किनुपर्ने हुन्छ है त। डेभलपमेन्ट ब्याङ्कमा पनि त्यही नै हो, डेभलपमेन्ट ब्याङ्कमा पनि त्यही देखिन्छ। यो चाहिँ अहिलेसम्म हायर हाई हायर लोको श्रृङ्खलामा छ हैन। योबाट माथि फर्किन सक्छ भोलिको दिनमा। यसको प्राइस एक्सनबाट पनि त्यही छ। यो पोइन्ट जुन छ 6063 को लेभलभन्दा तल अथवा अहिले स्ट्रङ सिग्नल भनेको यसको चाहिँ यो सुपर ट्रेन्डको 6063को लेभल, 6063को लेभलबाट फर्कियो भने चाहिँ यो प्राइस एक्सनबाट पनि पोजिटिभ हुनेछ र सुपर ट्रेन्ड चाहिँ बाट पनि पोजिटिभ हुनेछ भने अन्य तरिकाले योबाट ब्रेक गर्यो भने त डेभलपमेन्ट ब्याङ्कमा पनि स्ट्रङ सेल सिग्नल चाहिँ आउनेछ है त। फाइनेन्स सेक्टर इन्डेक्स एकदमै नेगेटिभ छ आज। सुपर ट्रेन्डबाट पनि सेल सिग्नल आयो भने यसको प्राइस एक्सनबाट पनि नेगेटिभ भइसकेको छ हैन। हिजोसम्म चाहिँ पोजिटिभ नै थियो, आज त फाइनेन्स इन्डेक्स चाहिँ के छ, एकदम नै नेगेटिभ भइसक्यो, नेगेटिभ भइसक्यो। अब चाहिँ फाइनेन्सको भनेको यसको चाहिँ सपोर्ट भनेको चाहिँ 2400को लेभलमा छ। अझै 100 अङ्कभन्दा बढीको गिरावट चाहिँ फाइनेन्समा आउन सक्ने देखिन्छ। फाइनेन्स चाहिँ एकदमै नेगेटिभ भइसक्यो। सुपर ट्रेन्डले आज सेल सिग्नल दिइसकेको छ। भोलि माइक्रो फाइनेन्स यो लेभलबाट माथि फर्किन सकेन भने प्राइस एक्सनबाट पनि माइक्रो फाइनेन्स के हुनेछ, नेगेटिभ हुने देखिन्छ। सपोर्ट जोन नजिक आइसकेको छ। अदर इन्डेक्स सपोर्ट नजिक आइसकेको छ र सुपर ट्रेन्डबाट पनि यो चाहिँ अहिलेसम्म चाहिँ सेल सिग्नल आइसकेको छैन भने अदर इन्डेक्स योबाट रिभर्सल हुनसक्छ। अन्यथा अदर इन्डेक्स योबाट घट्दै गयो भने यो लेभलसम्म चाहिँ 2100को लेभलसम्म आउन सक्छ। यो लेभलबाट यसले चाहिँ रिभर्सल हुनुपर्छ, अन्यथा यो अझै 100-150 अङ्क घट्न सक्छ। होटल सेक्टर सुपर ट्रेन्डबाट पनि पोजिटिभ छ, प्राइस एक्सनबाट पनि नेगेटिभ भइसकेको छैन। होटल सेक्टरले 7385 लेभललाई ब्रेक नगर्दासम्म हामी यसमा पोजिटिभ नै हुन्छौँ। पैसा नियमित निस्किएको छ। अन्य इन्डिकेटरबाट यो चाहिँ नेगेटिभ भइसकेको छ भने यो सुपर ट्रेन्ड र सुपर ट्रेन्डबाट पोजिटिभ नै छ र प्राइस एक्सनबाट होटल चाहिँ पोजिटिभ देखिन्छ। यसमा चाहिँ प्रोफिट बुक चलिरहेको जस्तो देखिन्छ। यो लेभललाई यसले क्रस गरेर तल आयो भने त यसको यात्रा तल नै हुने देखिन्छ। 6960सम्मको यात्रा हुनसक्छ। 100-150 अङ्क अझै घट्न सक्छ। यो बाटोभन्दा पनि तलै घट्यो भने त यो कहाँ आउन सक्छ, 5888मा आउन सक्छ। होटल सेक्टरमा पनि ध्यान दिनु होला। त्यसपछि हाइड्रो पावर सेक्टर हेरौँ। हाइड्रो पावर सेक्टरमा सुपर ट्रेन्डबाट हाइड्रो पावर सेक्टर पोजिटिभ नै छ। यसको चाहिँ प्राइस एक्सन यो हो, यहाँ लो बनाएको थियो यसले भने अझै 3811 भनेपछि 50-60 अङ्कसम्मको गिरावट चाहिँ हाइड्रो पावर सेक्टरमा हुनसक्छ। त्यसपछि यसलाई पनि ब्रेक गरेर तल आयो भने त हाइड्रो पावर सेक्टरको यात्रा भनेको 3147सम्म नै हुनसक्छ। हाइड्रो पावर सेक्टरमा पनि तपाईँहरूले छ भने प्रोफिट बुक गर्नुहोला। नयाँ बाई हो भने यो लेभलमा हेर्नुहोला। तपाईँहरूले प्रोफिट बुक गर्ने अवसर दिइरहेको छ, प्रोफिट बुक गर्न सक्नुहुन्छ। त्यस्तै गरेर ट्रेडिङ इन्डेक्स हेरौँ। ट्रेडिङ इन्डेक्स पनि प्राइस एक्सनबाट नेगेटिभ भइसकेको छैन, यो लेभलसम्म आउन सक्छ। सुपर ट्रेन्ड पनि यो लेभलको आसपासमै छ भने यो लेभलबाट फर्किन सक्छ। अन्यथा ट्रेडिङ इन्डेक्स फेरि पनि यही बटम लेभलमै सम्म आउन सक्छ। यसमा पनि प्रोफिट बुकको अवसर देख्न सकिन्छ। म्यानुफ्याक्चर सेक्टर सप्लाई जोनबाट एकदम नै नेगेटिभ क्यान्डल बनाएको छ। यसमा एकदम राम्रोसँग प्रफिट बुक गर्ने एरिया हो। तपाईँहरूले अहिले प्रफिट बुक गर्न सक्नुहुन्छ भने यसलाई चाहिँ अब तपाईँहरूले यो लेभलतिर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। म्यानुफ्याक्चरमा क्लियर कट प्रफिट बुकिङ देखिन्छ है त। इडिबिएलमा हेर्दा सुपर ट्रेन्डबाट 584सम्म आउन सक्ने देखिन्छ। 584सम्म चाहिँ आउन सकिन्छ देखिन्छ। इडिबिएल आज एकदमै नेगेटिभ क्यान्डल बनाएको छ, सेलिङवाला क्यान्डल बनाएको छ भने ग्राइभस्टेन डोजी बनेको छ। यो माथि नै हो, यो टपमै हो। यो लेभल हेर्दा यो माथि नै भएको कारणले ग्राइभस्टेन डोजी हो, यसमा चाहिँ फलिङ हुन सक्ने अझै सम्भावना देखिन्छ। 584को लेभलसम्म चाहिँ इडिबिएल आउन सक्छ। अहिले चाहिँ बाईको लागि भन्दा पनि तपाईँहरूले बढेको बेला प्रफिट बुक गर्नु चाहिँ उपयुक्त देखिन्छ। आरआरएफएल 447को लेभलसम्म आउन सक्छ, तर आज एउटा पोजिटिभ सिनारियो देखिएको छ आरआरएफएलमा। आज यो लेभल जुन थियो यसको लिक्विडिटी लगेर यो माथि गएर बस्न सफल भएको छ, हैन। यसले ब्रेक गर्न सकेन, तल आउन सकेन। भोलिको दिनमा आरएफएल यहाँबाट यो लेभलबाट बढ्न थाल्यो भने यसको यात्रा चाहिँ 550सम्मको हुन सक्ने देखिन्छ। आरएलएफएल चाहिँ आज अलिकता पोजिटिभ देखिएको छ। यसबाट पैसा चाहिँ क्लियर कट निस्केको देखिन्छ, क्लियर कट निस्केको देखिन्छ भने भोलिको दिनमा पैसा यसमा छिर्न थाल्यो भने आरएलएफएल पोजिटिभ हुन सक्छ। बिएससिएलमा रेट नै हो सेल सिग्नल। र अर्को कुरा बिएससिएलको के नेगेटिभ पोइन्ट थियो भन्दा यसको यो ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइनलाई यसले ब्रेक गर्न नसकेपछि यो चाहिँ यसरी तल खस्किएको छ। र अब यसको चाहिँ बिएससिएलको के छ भन्दा यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन छ एउटा आउन सक्छ। यो ट्रेन्ड लाइनलाई ब्रेक नगर्दासम्म तपाईँहरू होल्ड गर्न सक्नुहुन्छ अथवा यो चाहिँ 615सम्म यसलाई चाहिँ सेल गर्न सक्नुहुन्छ। 615सम्म पुगेको खण्डमा सेल गर्न सक्नुहुन्छ भने यो ट्रेन्ड लाइनसम्म तल नझर्दासम्म चाहिँ के गर्न सक्नुहुन्छ, यसलाई तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ। यसलाई ब्रेक गरेर गयो भने मात्र यसको यात्रा माथि हुनेछ, अन्यथा चाहिँ बिएससिएल पनि नेगेटिभ नै छ। यो स्टक मार्केटले मानिसलाई धेरै झुकाउने गर्छ, हैन। यो लाइनलाई थोरै ब्रेक गरेर फेरि यहीबाट रिभर्सल भएर माथितिर पनि जान सक्छ, हैन, यहीबाट माथि पनि जान सक्छ। अथवा चाहिँ यसले चाहिँ के गर्न सक्छ भन्दा यो चाहिँ अब यहाँबाट फर्किन्छ, यहाँबाट फर्किन्छ भन्दा भन्दै यो बटममा पनि आउन सक्छ, अथवा 2780बाट यो चाहिँ माथितिर फर्किन पनि सक्छ। तर हामी ट्रेडरको हिसाबले, टेक्निकल एनालाइसिसको हिसाबले हामी चाहिँ के गर्नुपर्छ भन्दा नेप्सेले धेरै अपर्च्युनिटीहरू दिन्छ, हैन। हामीले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ रिस्क म्यानेज गर्ने कुरा हो, आफ्नो सामान नगुमाउने कुरा हो, हैन। 1-2% मात्रै घाटामा पनि निस्किनु पनि ठुलो कुरा हुन्छ। त्यस कारणले प्राइस एक्सनबाट यो 2780को लेभललाई ब्रेक गर्यो अथवा सुपर ट्रेन्डलाई ब्रेक गर्यो भने हामी चाहिँ यसमा चाहिँ के गर्नुपर्ने हुन्छ, निस्किनै पर्ने हुन्छ। चाहे नेप्सेले यसलाई ब्रेक गरेर तल आएर माथि फर्केर जाओस्, निस्किनु पर्ने हुन्छ। फेरि यसलाई ब्रेक गरेर माथि गयो भने फेरि माथि किनौँला, केही छैन, हैन। तर यसलाई चाहिँ हामी के गर्नुपर्ने हुन्छ, अब नेप्से बढ्छ कि बढ्छ कि भन्ने आशमा हामी चाहिँ बस्नु हुँदैन, सेल गर्नु नै उपयुक्त हुन्छ भन्ने चाहिँ मैले तपाईँहरूलाई एउटा भन्न चाहन्छु। किन भन्दाखेरि हरेक ठाउँमा नेप्सेले चाहिँ झुक्काएको छ। हेर्नुहोस्, यसरी कन्टिन्यू फल भएको छ, कन्टिन्यू फल भएको छ, कन्टिन्यू फल भएको छ। हामीले चाहिँ यत्रो लामो समयसम्म धेरै घाटा चाहिँ पाल्नुभन्दा हामी चाहिँ थोरै 1-2%मा चाहिँ बरु घाटामै बेच्न चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ। विचार तपाईँ गर्नुहोस्। नेप्से घट्छ भन्न पनि सकिन्न, बढ्छ भन्न पनि सकिन्न, तर 2780को लेभल चाहिँ यसको के छ, एकदम नै प्राइस एक्सनबाट पनि पोजिटिभ छ, सुपर ट्रेन्डबाट पनि पोजिटिभ छ। 2780को पोइन्टलाई तपाईँले चाहिँ पोजिटिभ रूपमा लग्न सक्नुहुन्छ। योबाट रिभर्सल भयो भने तपाईँको फेभरमा गयो मार्केट, ठिक छ, तपाईँले बाई गरेको ठिक छ, होइन। 2780 भन्दा तल आयो भने त्यो मार्केट तल पनि आउन सक्छ, अलिकता ब्रेक गरेर माथि पनि जान सक्छ फेरि, होइन। त्यस कारणले तपाईँहरूले आफ्नो डिसिजन आफै गर्नुहोला। तर मेरो पर्सपेक्टबाट भन्दा चाहिँ के हो भन्दा आफ्नो सावालाई नै बचाउनु ठुलो कुरा हुन्छ। 2780लाई ब्रेक गरेर तल आइसक्यो भने 4-5% लस छ भने पनि बेचेर फेरि यो प्रिमियम जोनमा किन्नको लागि तयार भएर बस्दा चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले आज अन्य स्टकहरू हेर्नु परेन, स्टकहरू हेर्नु परेन। नेप्से घटेको बेलामा स्टकहरू बढ्ने कुरै भएन, हैन। कति कति बेला चाहिँ कुनै कुनै बेला चाहिँ नेप्से साइडवेज भएको बेलामा, नेप्से साइडवेज भएको बेला कुनै सेक्टर चल्छन्, कुनै स्टक चल्छन्, त्यस्तो बेलामा चाहिँ हामी हेर्न सक्छौँ त्यस्ता स्टकहरूलाई।
हैन? अन्यथा चाहिँ अब नेप्से यसरी नेप्से नै डाउन भएको बेलामा चाहिँ, तीव्र गतिमा घटेको बेलामा चाहिँ कुनै पनि स्टक पनि बढ्दैनन् र सेक्टर पनि बढ्दैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब यसमा रिस्क म्यानेज गर्नुतिर नै लाग्न उपयुक्त देखिन्छ। 2780 भन्दा बाटै फर्कियो भने हाम्रो फेभरमा गयो, 2780लाई ब्रेक गर्यो भने हामी निस्किनुपर्ने हुन्छ। र यो लेभलमा हेरौँला एकचोटि, 2600को लेभलबाट मार्केट फर्कियो भने ठिक छ, होइन भने हामी अब के छ भन्दा 2490को लेभललाई नै हामी के गर्छौँ, मार्केटलाई कुर्ने छौँ है त। ल, यति भन्दै आजको नेप्से अपडेट र टेक्निकल एनालाइसिस म यहीँ टुङ्गाउन चाहन्छु। फेरि भेटौँला। नमस्कार, धन्यवाद।